ल नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई यो भिडियोमा स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ यस्तो व्यापक छ है, मौरीको काम यस्तो विघ्न तरिकाले भइराखेको छ। मैले यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिराखेको छु है। ल देख्न सक्नुहुन्छ यस्तो तरिकाले काम गरिराखेको छ। र यसमा चाहिँ मैले यो गम टाँस दिएको छु र यसमा थोरै त्यो फ्रेमहरू नमिलेको कारणले गर्दाखेरि अब अलि समस्या आउने भयो हैन, अलि ग्याप भयो दुईटा उसमा, त्यही भएर मैले यसमा हावा नछिर्नको लागि ग्याप बनाइदिएँ। हावा नछिर्नको लागि मैले यो गम टाँस दिएँ। ल यस्तो काम गरिराखेको छ मौरीले है। आहा, मिठो छ काम है, किनकि अहिले यो मौरीको सिजन हो। अब यो जेठ सुरु भयो आजबाट र यो जेठ सुरु हुँदै गर्दाखेरिको अवस्थामा यो प्रकारको मौरीको सक्रियता यहाँहरूले देखिरहनु भएको छ है। मौरीको सक्रियता निकै बढिराखेको छ, देख्न सक्नुहुन्छ है। एकदम मजाले यस्तो राम्रो मिठो कुट ओसारिराखेका छन् क्या यहाँ। एकदमै मजबुत छ गोला यो है, निकै मजबुत छ, देख्न सक्नुहुन्छ। यो यहाँ माथि भएको मुढेघारमा भएको मौरीलाई मैले आधुनिकमा सारेर राखेको है। र माथिबाट पनि जान मिल्ने छ है। अनि यस्तो छ चरण हाम्रो तनहुँको घिरिङमा। अहिले यो मेरो आधुनिक घारमा यसरी मौरी चरिराखेका छन् है। है आमामामा। ल है, हाम्रोतिरको माहौल यस्तो छ। तपाईँहरूकोतिर के कस्तो छ त्यो पनि यहाँहरूले कमेन्टमा राखिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। यहाँहरूको ठाउँतिर पनि पक्कै अहिले मौरीको सक्रियता निकै बढेको छ भन्ने मैले आशा पनि लिन चाहेँ। र देख्न सक्नुहुन्छ मिठो छ है चरण। आहा है, अहिले चाहिँ पुरा यो साल चिलाउनेदेखि लिएर अन्य विविध फुलहरू जङ्गलमा फुलिराखेका छन्। यसर्थ अहिले चाहिँ एकदमै कुट ओसार्ने काम एकदमै व्यापक तरिकाले गरिराखेको छ। यो कुरा त यहाँहरूले भिडियो मार्फत पक्कै पनि प्रष्ट भइसक्नु भएको छ है।